सिक्री फिर्ता आएको छैन बाबु, अहिले गोली लगाएको छु।
तपाईँलाई फाइदै फाइदा भयो है।
फाइदा भन्नाले अब 7 लाख रुपियाँ च्याट भइहाल्यो, अब के फाइदा हुनु? 7 लाख त कमाएको छैन। अब चाहिँ नि अलिअलि, अब चाहिँ नि 2 लाख 2-4 लाख पनि छैन, 2 लाख कमाएँ। अनि मलाई चाहिँ नि बाघ सागहरू आउँदैन, मलाई चाहिँ फुल आउँछ, फुल। राजा फर्किनु चाँडै फर्क्यो भने झन् राम्रो हो होइन। यो देशमा चाहिँ नि राजा नभई हुन्न। हामी हर चिजमा हामीले चाहिँ नि कर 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 मात्रै तिरिरहनु पर्छ।
तपाईँको सिक्री फिर्ता गर भन्ने नारा लाग्यो है। ल राजा आऊ भन्ने ठाउँमा
होइन नि, राजा आऊ देश बचाऊ भन न भाइ हो।
राजा आऊ देश बचाऊ,
राजा भेटा दसैँमा टिका लाउन गएको थिएँ, गएको थिएँ।
जानुभएको थियो, कस्तो आशीर्वाद पाउनु भएको थियो?
उहाँले बोल्न त बोल्नु भएन, मुसु मुसु हाँस्नुभयो।
युवा यङ देखिराख्नु भएको छ नि, किन
thank you, thank you मेरो भाइ, हजुरहरूको मायाले गर्दा।
राज के हो तपाईँको त्यस्तो?
राज त केही पनि होइन, हजुरहरूको मायाले हो। भइहाल्छ नि भाइ, बिस्तारै बिस्तारै भइहाल्छ नि। हाम्रो राजा आइसी सबै कुरो बनिहाल्छ नि। हाम्रो राजालाई त मोदीले पनि नमस्कार गर्छ।
केही भन्नुभयो होला नि त नेताहरूले।
नेताले मलाई के भन्नुहुन्थ्यो भन्नुभएको छैन, मेरो मनदेखिले भनेको यो देशमा राजा आएन भने यो देश रहँदैन हजुरको।
ए राजा आएन भने देश रहँदैन।
हजुर हजुर,
ए
दाइ आज सिक्री लाउनु भएन?
अस्ति लुटिहाल्यो, अब भए लाउने त हो नि, छैन के लाउनु।
कानमा ल्याउनु भयो, कानको पनि लुट्ला नि आज फेरि।
यहाँ राष्ट्रवादी राष्ट्रवादी छ, कानको लुट्दैन बाबु,
कानको चाहिँ नलुट्दैन होइन, यसपालि चाहिँ किन नलुट्ने भए?
लुट्दैन हजुर बाबु। हजुर
किन नलुट्ने भए यसपालि?
यसपालि राष्ट्रवादी धेरै भयो, राम्रो छन्, अनि त्यही भएर।
अस्ति चाहिँ भिजिलान्तेहरू छिरेर तपाईँको लुटेको हो।
हो हजुर हो, भित्रान्तीहरू छिरेर हो बाबु हो।
के छ अहिले राजालाई भेट्नु भएको छ कि छैन?
छैन राजालाई भेटेर दसैँमा टिका लाउन गएको थिएँ, गएको थिएँ।
जानुभएको थियो, कस्तो आशीर्वाद पाउनु भएको थियो?
उहाँले बोल्न त बोल्नु भएन, मुसु मुसु हाँस्नुभयो।
भाइरल हुन्छ भन्नुभएको थियो कि क्या हो?
होइन, भर्खर भाइरल त भर्खर भएको, अस्ति न दसैँमा।
राजाबाट आशीर्वाद लिने बित्तिकै भाइरल है। आमामामा।
हजुर हजुर हजुर, हजुरहरू पनि साथ सपोर्ट गरिदिनु पर्यो। त्यो पत्रकार भनेको चौथो अङ्ग हो, हजुरहरूले पनि साथ सपोर्ट गरिदिनु पर्छ।
अनि के छ त, राजा फर्काउन सकिएला?
सकिहालिन्छ नि, जनताले चाह्यो भने सकिहाल्छ नि। हाम्रो जनताहरूले सबैजना चाहन पर्छ, चाह्यो भने हुन्छ बाबु।
आउनुहुन्छ होइन कन्फर्म?
सिक्री फिर्ता आएको छैन बाबु, अहिले गोली लगाएको छु।
तपाईँलाई फाइदै फाइदा भयो है।
फाइदा भन्नाले अब 7 लाख रुपियाँ च्याट भइहाल्यो, अब के फाइदा हुनु?
तपाईँ टिकटकतिर भाइरल हुनुभएको छ, टिकटकबाट कमाउनु भयो होला नि त 7 लाख त।
भाइ 7 लाख त कमाएको छैन। अब चाहिँ नि अलिअलि, अब चाहिँ नि 2 लाख 2-4 लाख पनि छैन, 2 लाख कमाएँ। अनि मलाई चाहिँ नि बाघ सागहरू आउँदैन, मलाई चाहिँ नि फुल आउँछ, फुल।
तपाईँले यो भाइरल हुने के कारणले भाइरल हुनुभयो त्यो डायलग बोलिदिनु न आज पनि।
भइहाल्छ नि भाइ, बिस्तारै बिस्तारै भइहाल्छ नि। हाम्रो राजा आइसी सबै कुरो बनिहाल्छ नि। हाम्रो राजालाई त मोदीले पनि नमस्कार गर्छ।
मोदीले मात्रै नमस्कार गर्ने होला राजालाई, अरू देशकाले गर्दैनन्?
गर्छन्, अरू देशका पनि गर्छन्, गरिहाल्छ नि।
देशकाले गर्छन्,
अमेरिकाको राष्ट्रपतिले पनि गर्छ, यसो गर्छ,
कसो गर्छ अमेरिकाको राष्ट्र? एकचोटि भनिदिनु त कसो गर्छ?
गर्छन् गर्छन्।
जस्तो आज पनि तपाईँ आउनु भएको छ होइन, आज पनि आन्दोलनमा आउनु भएको छ होइन, के लाग्छ त तपाईँलाई, राजा कहिलेसम्ममा फर्केलान्?
हजुर हजुर हजुर, राजा फर्किनु चाँडै फर्क्यो भने झन् राम्रो हो होइन। यो देशमा चाहिँ नि राजा नभई हुन्न। हामी हर चिजमा हामीले चाहिँ नि कर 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 मात्रै तिरिरहनु पर्छ, धेरै कर तिर्न पर्यो हामीले। अब चाहिँ नि हामी धेरै कर तिर्यौँ, भ्रष्टाचारीहरू धेरै भए। हजुरहरूले पनि सुनिरहनु भएको छ, एयरपोर्टमा भ्रष्टाचार भयो भ्रष्टाचार भयो भनिरहेछ। हजुरहरूको मिडियाबाट सुनेको हो, मैले पनि त मिडियामा हेरेर सुनेको हो, भ्रष्टाचार बढी भयो। यो भ्रष्टाचारहरूलाई चाहिँ साइड लगाएर चाहिँ नि राजा आयो भने साइड लगाएर राख्नुहुन्छ।
राजा आएपछि तपाईँलाई मन्त्री सन्त्री केही बनाउँछु भनेको छ कि भनेको छैन?
भन्दैछन् नि त राजा
म मन्दिर चाहिँदैन बाबु, मलाई मन्दिर सन्दिर के गर्न सक्दिनँ। म आम जनता भएर बस्न चाहन्छु।
राजा राजा आउनु भनेको चाहिँ दिउँसै सपना देख्नु हो भनिरहेछन् नि त।
भन्नेले भन्छन्, हामीले चाहिँ नि राति देखाएको छौँ, अरूले दिन हामीले राति देखाएको छौँ।
ल यहाँ तपाईँको सिक्री फिर्ता गर भन्ने नारा लाग्यो है। ल राजा आऊ भन्ने ठाउँमा
होइन नि, राजा आऊ देश बचाऊ भन न भाइ हो।
राजा आऊ देश बचाऊ,
हजुर हजुर,
राजा आऊ देश बचाऊ। तपाईँ त अघिल्लो आन्दोलनमा भन्दा यो आन्दोलनमा झन् युवा यङ देखिराख्नु भएको छ नि, किन?
thank you, thank you मेरो भाइ, हजुरहरूको मायाले गर्दा।
राज के हो तपाईँको त्यस्तो?
राज त केही पनि होइन, हजुरहरूको मायाले हो।
के तपाईँको त उमेर घट्यो कि क्या हो?
कहाँ घट्नु उमेर त बढिरहेछ। हजुरहरूको माया साथ सपोर्ट मायाले गर्दाखेरि मनमा एकदम उकास के अरे भन्छ उस्कास भएर अनि मलाई खुसी लाग्यो र अनि आत्मसन्तुष्टि भयो।
आत्मसन्तुष्टि भयो, त्यही भएर यङ देखिनु।
राजा आयो भने कति सन्तुष्ट हुनुहुन्छ होला तपाईँ है?
भयङ्कर हुन्छु नि म त।
जस्तो तपाईँ त्यो जिम सिम पनि जानु हुँदो रहेछ, तपाईँलाई त्यो सिक्री चोर्दै गर्दा लडाइदिउँ जस्तो लागेन एक दुईजना?
हजुर हजुर, मैले देख्दै देखिनँ नि त्यतिखेर। मलाई चाहिँ के गर्यो भने तिनीहरूले पछाडिबाट घचार्दै एउटा हात झन्डामा थियो, एउटा हात यस्तो घचार्दै एउटा हात झन्डामा थियो, यसो भयो यहाँबाट लुट्यो। अनि लुटेर यसो फर्केर हेरेको भिस्ताङ्ने भिस्ताङ्ने सबैजना।
आज कसैले त्यस्तो चोर्ने ओर्ने काम गर्यो भने तपाईँले त एक मुक्कामै लडाइदिनु।
होइन, यहाँ त अहिले राष्ट्रवादी राष्ट्रवादी छ, चोर्दैन लुट्दैन, घुसपेट हुँदैन।
घुसपेट हुन सक्छ है, घुसपेट हुन सक्छ।
अहिले यसो हेरेको छु मैले पनि।
किन हुँदैन? प्रधानमन्त्रीले त उहाँ कब्जा गर्नुपर्छ भनिदिइसक्नु भएको छ।
कब्जा त हाम्रो भइसक्यो नि, हाम्रो भइसक्यो।
कब्जा गरिसक्नु। ल अन्तिममा छौँ, ल नारा लगाइदिनु न त तपाईँले, अरूले जिन्दाबाद भन्नुहुन्छ।
बिस्तारी बिस्तारी वाला नारा।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो।
खोइ त राजा आऊ देश बचाउ त भन्नुभयो।
ए राजा आऊ, राजा आऊ, राजा आऊ।
नमस्कार हजुर,
नमस्कार, म यतै सोह्रखुट्टे। सोह्रखुट्टे। हजुर
आज राजा ल्याउनकै लागि आउनुभयो हो?
हजुर,
कतिको सम्भावना?
सम्भावना छ, सम्भावना भएर नै यो कुरा उठेको हो। मान्छेको मनमा वितृष्णा यो व्यवस्थाप्रति उठेर नै यो भाव, यो धार पनि अगाडि आएको हो। जुन पहिला थिएन भनिएको थियो या निस्तेज भयो, अब बिउतिँदैन भनेको व्यवस्थाले बाटो खोज्नु भनेको यो व्यवस्था काम नगरेको भनेर बुझिन्छ। आज गणतन्त्र दिवस हो, तर कुनै पनि युवा खुसी छैन। आधीभन्दा बढी युवा देश छोडेर विदेश जान बाध्य छ भने आधीभन्दा बढी युवा आज यहाँ आएर चिच्याउन कराउन बाध्य छ होइन। यदि गणतन्त्रले केही दिएको भए आज यहाँ कोही पनि हुँदैन थियो। हामीले बोल्थ्यौँ होला, हाम्रो मागहरू हामीले मान्छेलाई भन्थ्यौँ होला, तर यदि उहाँहरू सन्तुष्ट हुनुहुन्थ्यो भने कोही पनि आउनुहुन्थेन यहाँ। तर कोही पनि सन्तुष्ट छैन यो व्यवस्थाबाट, त्यही भएर नै यसको विकल्प छ।
राजाको विकल्प चाहिँ किन त?
राजाको विकल्प छैन, राजा नै विकल्प हो अहिलेको लागि चाहिँ।
जस्तो आज तपाईँहरू एकातिर नारा लगाइराख्नु भएको छ, अर्कोतिर एमाले बृहत र्याली पनि निकाल्यो, झन्डै दोहोरो झडपको स्थिति पनि आएको थियो।
निकाल्नुहुन्छ उहाँहरूले, किनभने उहाँहरूले आफ्नो सत्ता टिकाउन छ। उहाँ अहिले हाम्रो देशमा एमालेको प्रधानमन्त्री हुनुहुन्छ, एमालेको लागि मात्र उहाँ काम गर्नुहुन्छ। उहाँ एमालेको लागि मात्र काम गर्नुभएको छ, किनभने उहाँले एमालेलाई मात्र आह्वान गर्नुभयो। यदि उहाँलाई गणतन्त्र नै जोगाउनु थियो भने पनि उहाँले नेपाली जनतालाई बोलाउनु भएन। उहाँले भन्नुभयो एमाले मात्र जोगाउँछ गणतन्त्र। जुन गणतन्त्रलाई बैलगाडामा चढेर गणतन्त्र आउँदैन भन्ने केपी ओलीले आज केपी ओलीले नै गणतन्त्र जोगाइदिनु भइरहेको छ भनेपछि उहाँहरू खान पायो भने जसलाई पनि जोगाउन सक्नुहुन्छ र खानको लागि राजाको खुट्टामा पाउ पनि पर्न सक्नुहुन्छ। हामी राजाको खुट्टामा दाम चढाएर कहिले पनि हाम्रो स्वार्थ पूर्ति गरौँला भनेर सोचेका थिएनौँ।
जस्तो राजा आउनु त दिवा सपना हो भनिराख्नु भएको छ नि त,
सपना नै पुरा हुने हो, हामीले सपना देखेका छौँ, त्यो पुरा हुन्छ।
कहिलेसम्म फर्काउनुहुन्छ त राजा?
राजा फर्किने आज भोलि पर्सि भन्ने थाहा छैन, राजा चाहिँ फर्किनुहुन्छ र यो यति धेरै युवाको मासले राजा फर्काएर मात्र शान्त हुन्छ,
जस्तो युवा जमात पनि अब राजा राजा भनिराख्नु भएको छ होइन, राजा ल्याउनको लागि ज्यान फालेर सडकमा उत्रिसक्नु भएको हो कि के हो?
त्यही नै हो। अब हामीले शान्तिपूर्ण आन्दोलन भनेका छौँ, शान्तिपूर्णै रूपमा अहिले अगाडि बढिरहेको छ। अब चैतको जस्तो हुन्छ कि हुँदैन थाहा छैन, अहिलेसम्म अवस्था शान्तिपूर्ण नै छ, शान्ति नै हुन्छ जस्तो लाग्छ।
जस्तो राजा ल्याउनको लागि तपाईँहरू मर्न मार्न पनि तयार हुनुहुन्छ होइन?
हजुर, मर्न मार्ने हाम्रो राजाले भन्नुभएको छ कि कसैको पनि एक थोपा रगत नझरोस् भन्नुभएको छ। रगत नझर्नको लागि त्यसैले नेपाल प्रहरी पनि हाम्रो नेपाली नै हुनुहुन्छ, हामी पनि नेपाली हो र जुन अरू पार्टीको मानिसहरू हुनुहुन्छ उहाँ पनि नेपाली नै हो। उहाँहरूको दिमाग भुटिएको हो, तर वैचारिक युद्ध गरेर या उहाँहरूलाई विचारमा परास्त गर्ने हो, उहाँहरूलाई मारेर कहिले पनि हामीले यो व्यवस्था हटाउन चाहेका होइन।
तपाईँहरू त्यसो भनिराख्नु भएको छ। गत 14 गतेको आन्दोलनलाई हेर्ने हो भने दुईजना मान्छेको त ज्यान गयो नि।
त्यो त सरकारले लिएको हो नि त।
यदि सरकारले लिएको थिएन भने उहाँहरूले आफै नै किन छानबिन समिति बनाउन मान्नु भएन त? उहाँहरूले किन बाटोमै पछार्ने हो र बाघले झम्टे जसरी झम्टिने हो भनेर किन बोल्नु भएको त? यदि होइन भने आज पनि उहाँले हामीलाई धुलो पिठो बनाउने हो किन भन्नुभयो त?
जस्तो उहाँहरूले भनिराख्नु भएको छ राजावादी उग्र भयो भने हाम्रो कार्यकर्ताले तल आउँछन् भनिराख्नु भएको छ।
किन नेपाल प्रहरीको काम छैन? उहाँलाई नेपाल प्रहरीमाथि पनि विश्वास छैन? उहाँले आफ्नो जुत्ता बोकाएर र उहाँहरूलाई जो भ्रष्ट मान्छेलाई सल्युट गर्दा गर्दा नेपाल प्रहरीको पनि विवेक गुमेको हो भन्न चाहनुहुन्छ कि किन? किन उहाँहरूले उहाँको पार्टीको कार्यकर्ता को हो? र एमालेको मात्रै देश होइन, यो देश नेपाल हो र नेपालीको देश हो, एमालेको देश अवश्य पनि होइन। यदि एमालेको कार्यकर्ताले नै पुलिस प्रशासन, न्यायालय र गभर्नरको पनि काम सम्हाल्ने हो भने उहाँहरूको पार्टी कार्यालयलाई नै देश घोषणा गरियोस् र त्यहीँबाट सबै कुरा सञ्चालित होस्। हाम्रो देशमा उहाँहरू किन बसिराख्नु भएको छ? एमालेको सभापतिको रूपमा काम गर्ने मान्छेले नेपालको प्रेसिडेन्ट भएर नि के नि गर्नु भएर उहाँले वडा अध्यक्षहरूलाई समेत धम्की दिइराख्नु भएको छ कि यदि उहाँले देशको लागि काम गरेर पार्टीको लागि काम गर्नु भएन भने अर्को पालि टिकट दिँदिनँ भनेर। यस्तो खालको प्रधानमन्त्री उहाँ प्रधानमन्त्री नै होइन, उहाँ एमाले पार्टीको त्यो पनि भ्रष्ट सञ्चालक मात्रै हो र उहाँले